नमस्कार, समय सन्दर्भको आजको अङ्क लिएर आएकी छु म सोनिका अर्याल। पोखरा प्रिमिएर लिग सुरु हुँदैछ अबको केही दिनमा। पोखरा प्रिमिएर लिगमा 6वटा विभिन्न सहरका फ्रेन्चाइज टिमहरूले सहभागिता जनाउनेछन्। आज हामीसँग यति बेला स्टुडियोमा तिनै 6 टिम मध्येका एक चितवन राइनोजका टिम ओनर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
कस्तो छ अब लिग पनि लगभग आइ नै सक्यो, तयारी कस्तो छ चितवनको?
तयारी भइराखेकै छ। अब लिग आउन स्टार्ट भइसकेको छ। अब करिब 12-13 दिन मात्रै बाँकी छ। त्यही अनुसारले हामीले पनि तयारी तीव्र रूपमा गरिराखेका छौँ।
प्लेयर पहिलाको टिम पनि अब फाइनलसम्म पुगिसकेको टिम हो होइन, त्यो हिसाबले अलरेडी स्ट्रङ टिम नै छ भनौँ न, चितवन स्ट्रङ नै छ।
हजुर,
अहिले यहाँले प्लेयर रिलिज पनि गरिसक्नु भएको छ, लिने प्लेयरहरू लिनु पनि भएको छ। कम्पेरिटिभली अहिले चाहिँ टिम कतिको स्ट्रङ बनेको छ?
टिम त उस्तै उस्तै हो, लास्ट इयरको जस्तै हो। अब हामीले यसपालि 3जना प्लेयरलाई रिलिज गरेर नयाँ 2जना लिएका छौँ फरेन प्लेयर बाहेक। अब हामीले रिलिज गरेको प्लेयरहरू शक्ति गौचन, विनोद लामा र स्वप्निल अधिकारीलाई रिलिज गऱ्यौँ भने हामी 2जना प्लेयरहरू नयाँ प्लेयर लिएका छौँ, विक्रम सोब र विक्रम भूषाल, उहाँहरूलाई ल्याएका छौँ। अब तुलनात्मक रूपमा लास्ट इयरको भन्दा यसपालि अलिक हाम्रो टिम चाहिँ स्ट्रङ हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
भनेपछि नयाँ लिनुभएको प्लेयरको कुरा गरौँ होइन, विक्रम शोभलाई लिनुभएको रहेछ।
हजुर
नेपालको राष्ट्रिय टिमबाट पनि खेलिसक्नु भएको छ यहाँले, उहाँले त्यसपछि आर्मीबाट पनि खेलिराख्नु भएको छ होइन।
हजुर,
कन्टिन्यू उहाँबाट एक्सपेक्टेसन के राखेर चाहिँ यसपालि लिनुभएको उहाँलाई?
होइन, उहाँको अब नेपालको नेसनल टिममा पहिले खेलिसक्नु भएको, अब राम्रो अनुभव छ। त्यसपछि उहाँ अब लास्ट इयरको पिपिएलमा चाहिँ अक्सनमा चाहिँ कसैले पनि चाहिँ लिनुभएको थिएन। त्यसपछि हामीले अब उहाँको खास गरेर एक्सपिरियन्सलाई हामीले मध्यनजर गरेर अब उहाँको एक्सपिरियन्स चाहिँ हाम्रो टिमलाई चाहिँ राम्रो हुन्छ भन्ने अपेक्षाका साथ नै लिएका छौँ।
ओके, अब हाम्रो चितवनको क्याप्टेन चाहिँ पारस खड्का आफै हुनुहुन्छ होइन।
हजुर
नेपाली टिमलाई यति लामो समयसम्म क्याप्टेन्सी गरिसक्नु भएको, त्यसपछि one of the most successful captain of Nepal होइन।
हजुर,
पारस खड्काको कप्तानीले चाहिँ टिमलाई केही फरक पार्छ भनौँ न, अरू टिमहरूसँग कम्पेरिजन गर्दाखेरि?
हो, डेफिनेटली फरक पार्छ। त्यही भएर नै हामीले राम्रो क्याप्टेन लिएका छौँ, पाएका छौँ। उहाँको भित्र या बाहिर होइन, जुनसुकै अवस्थामा पनि पारसजीको क्रिकेटमा महत्त्वपूर्ण भूमिका हुन्छ, यो हामी सबैले बुझेको कुरा हो। त्यसै कारणले गर्दाखेरि हामी लकी नै भन्नुपर्छ, अब पारस खड्का जस्तो चाहिँ हाम्रो टिममा लिन सफल भएका छौँ। त्यस कारणले गर्दा हामीलाई स्पोन्सर्सहरूसँग पनि हामीले उहाँहरूसँग डिल गर्नको लागि पनि सजिलो भएको छ। हामीलाई चाहिँ निकै राम्रो चाहिँ भएको छ भनौँ न।
भनेपछि पारस खड्का आफै पनि एउटा is himself is a person जसले गर्दाखेरि चाहिँ टिम आफैमा बलियो भएको छ होइन।
हजुर हजुर
ओके, अब फरेन प्लेयरहरू लिगहरूमा हेर्दाखेरि जुनसुकै नेपालमा भइरहेको जुनसुकै लिग होस् होइन, पिपिएल, डिपिएल, इपिएल कुनै पनि लिगमा फरेन प्लेयर्सहरूको पर्फर्मेन्सले एकदमै धेरै फरक पारिरहेछ, रिजल्टमै फरक पारिरहेछ होइन।
हजुर,
अब यहाँहरूको यसभन्दा पहिला सन्नी पटेल, स्मित पटेल जस्तो प्लेयरहरू हुनुहुन्थ्यो इन्डियाबाट। यसपटक चाहिँ फरेन प्लेयर्सहरूको लागि के कस्तो प्लान गरिरहनु भएको छ?
फरेन प्लेयरहरू हामीकोमा अब धेरैजना फरेन प्लेयरहरू पिपिएल खेल्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँहरूले हामीलाई अब इन्डिभिजुअली या कुनै अर्गनाइजेसनको थ्रुबाट पनि अब पिपिएलमा चाहिँ चितवन राइनोसमा सहभागी हुनको लागि अपर्च्युनिटी दिनु पऱ्यो भनेर चाहिँ धेरै कन्ट्रीबाट चाहिँ हामीकोमा चाहिँ कुराहरू आएको छ र हामीले छलफल पनि गरिराखेका छौँ। खास गरेर पारसजीलाई यो विषयमा अलिक बढी नलेज छ, उहाँसँग कोअर्डिनेसन गरेर हामीले फरेन प्लेयरहरू पनि लगभग लगभग अब टुङ्गाउने चरणमा छौँ। अहिले हामीले भर्खरै अब हाम्रो फरेन प्लेयर 3जना फरेन प्लेयर छ। लास्ट इयर चाहिँ 2जना मात्रै थियो, इच टिममा 2जना फरेन प्लेयर राख्न पाउने भन्ने थियो। यसपालि एकजनालाई चाहिँ बढाएर जम्मा 3जना चाहिँ प्रत्येक टिममा हजुर प्लेइङमा राख्नुपर्छ भन्ने भएको हुनाले हामीले अहिले लास्ट इयर पनि आउनुभएको थियो सनी पटेल, अब उहाँलाई हामीले कन्फर्म गऱ्यौँ र अरू चाहिँ अब जिम्बाब्वेका केही खेलाडीहरूसँग, अफगानिस्तानका केही खेलाडीहरूसँग र हङकङका केही खेलाडीहरूसँग हामीले नजिकबाट उहाँहरूसँग कुरा गरेका छौँ।
प्लेइङमा नै राख्न पाउने।
सम्भवतः हामी यो 2-3 दिनभित्रमै उहाँहरूलाई पनि टुङ्गाउँछौँ।
भनेपछि यसपटक चाहिँ हुन त यहाँले अब रिलिजको कुरा पनि गरिसक्नु भएको छ होइन, नयाँ टिमहरू पनि भएको छ। चितवन राइनोजमा यसपटक चाहिँ नयाँ के देख्न पाइन्छ?
चितवन राइनोजमा नयाँ यसपटक अब हामीले अब एउटा विषय फरेन प्लेयरहरू हामी राम्रै फरेन प्लेयरहरू ल्याउँछौँ होइन।
अब फरेन प्लेयरहरू 3जना फरेन प्लेयरलाई को पनि एउटा चाहिँ अब टिमलाई कसरी अगाडि बढाउने, टिमलाई कस्तो नतिजा दिने भन्ने कुरा त्यो फरेन प्लेयरमा पनि डिपेन्ड हुने भएको कारणले गर्दाखेरि अब फरेन प्लेयरहरूको चाहिँ राम्रो प्रस्तुति हुनसक्छ।
पक्कै पनि।
र अब पछिल्लो चरणमा विक्रम सोपलाई हामीले हाम्रो टिममा ल्याउन सफल भइसकेपछि हाम्रो टिम हाम्रो बुझाइमा लास्ट इयरको भन्दा केही स्ट्रङ भएको छ भन्ने चाहिँ हामीलाई अपेक्षा गरेका छौँ। यस्तै यस्तै अब
ओके, यहाँले फरेन प्लेयरको कुरा गरिरहँदाखेरि टेक्निकली नै भन्न मिल्छ, कुन लेभलको प्लेयरलाई चाहिँ अप्रोच गर्नु भएको छ यहाँहरूले? एसोसिएट कन्ट्रीकै अथवा टेस्ट प्लेइङ नेसनको प्लेयरहरूलाई कुन लेभलको प्लेयरलाई चाहिँ अप्रोच गर्नु भएको छ?
हामीले अहिले कुरा गरेको भनेको जिम्बाब्वेको नेसनल टिमको क्याप्टेन हो होइन, उहाँसँग कुरा गरेका छौँ। र अस्ति भर्खरै T10 league सम्पन्न भएको छ, त्यो T10 लिगमा सहभागी भएका केही खेलाडीहरू अफगानिस्तानको होइन प्लेयरहरूसँग पनि हामीले कुरा गरेका छौँ। सम्भवतः हामी यस्तै यस्तै बिचबाट चाहिँ हामी पिपिएलमा फरेन प्लेयरलाई इन्भल्भ गराउँछौँ।
अब पारस खड्का क्याप्टेन हुनु भइसकेपछि पक्कै पनि टिममा त फरक पर्छ नै होइन? प्लस चितवनमा अब राष्ट्रिय टिमबाट रिप्रेजेन्ट गरिसकेको अहिले खेलिरहेको प्लेयरहरू पनि जस्तो करण केसी, आरिफ शेख, अनिल शाह जस्तो खेलाडीहरू छन् होइन? यहाँले इन्डिभिजुअली चाहिँ प्लेयरहरूबाट एक्सपेक्टेसन के राख्नु भएको छ? Let's start with Karan KC. अहिले अब नेसनल टिमबाट पनि उहाँले राम्रो खेलिराख्नु भएको छ होइन? कस्तो खालको एक्सपेक्टेसन छ यहाँलाई चाहिँ?
अब करण केसीको सन्दर्भमा करण केसी आफैमा एउटा नेपालको क्रिकेटको सन्दर्भमा भने एउटा परिचित खेलाडी हो, सबैले राम्रोसँगले चिनेको छ।
पक्कै पनि।
र अब करण केसी हाम्रो टिमको चाहिँ अब अलिकति बलियो पक्ष भनेकै अब करण केसी, त्यस पछाडि अरिफ शेख, अब विकेट किपरको रूपमा चाहिँ हामीले अनिल शाहलाई ल्याएका छौँ होइन, लगायत अब यी 4-5 जना प्लेयरहरू नै हाम्रो स्क्वाडको चाहिँ एउटा चाहिँ हाम्रो टिमको चाहिँ एउटा बलियो पक्ष हो भन्ने मैले बुझेको छु।
अनिल शाह।
अब त्यसलाई समग्रमा नेतृत्व गर्ने अब नेसनल टिमको पूर्व क्याप्टेन पारस खड्का हुनुहुन्छ, उहाँले सबै हिसाबले चाहिँ अब कमान्ड गरिराख्नु भएको छ। त्यसको तल चाहिँ अब अरू प्लेयरहरू पनि चाहिँ अब हाम्रो राम्रो छ भनौँ न, राम्रो छ। लास्ट इयरको पर्फर्मेन्सले पनि त्यो प्रुभ गरिदिइसकेको छ।
हाम्रो टिमको बलियो पक्ष के हो, ब्याटिङ अथवा बलिङ?
अब यस्तो छ, अब यसमा चाहिँ के हुन्छ भने अब अलिकति फरेन प्लेयरहरूमा पनि डिपेन्ड हुन्छ होइन। अब हामीले अहिले चाहिँ कसरी ब्यालेन्स गरेर ब्याटिङ र बलिङ दुइटैलाई ब्यालेन्स गरेर अगाडि लानुपर्छ भन्ने हामीले चाहिँ हाम्रो सल्लाह भएको छ। अब बलिङ मात्रै भयो र ब्याटिङमा भएन भने पनि त्यो चाहिँ अब राम्रो हुँदैन। त्यसो भएको कारणले गर्दा अब हाम्रो बलिङ पनि राम्रै छ होइन, अब ब्याटिङमा पनि लास्ट इयरभन्दा अलिक प्रुभ गर्नु, अलिकति चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामीले अहिले यसपालि अलिकति फरेन प्लेयरहरूमा चाहिँ ब्याटिङ लाइनतिर अलिक बढी हामीले चाहिँ जोड दिएका छौँ।
पक्कै पनि। गर्नु। हामीसँग अलराउन्डरहरू पनि हुनुहुन्छ, पारस खड्का आफै हुनुभयो, करण केसी पनि एज अलराउन्डर नै लिन सकिन्छ उहाँलाई होइन? बलर भनेपछि फरेन प्लेयरहरूमा ब्याटिङमा अलिकति फोकस गर्नु।
ब्याटिङ अब हाम्रो फरेन प्लेयर लास्ट इयर पनि हुनुहुन्थ्यो सनी पटेल, अघि हामीले कुरा गरिसकेका छौँ, उहाँ अलराउन्डरै हो होइन।
सनी पटेल अलराउन्डर नै हुनुहुन्थ्यो।
अनि फेरि उहाँको एउटा कुरा के छ भने अब नेपालको यो डोमेस्टिक लिगमा सबै लिगहरूमा चाहिँ अब सनी पटेल चाहिँ खेलिसकेको, उहाँलाई चाहिँ अनुभव भएको कारणले गर्दा पनि अब सनी पटेल पनि नेपालको सन्दर्भमा चाहिँ एउटा राम्रै प्लेयर हो भनेर चाहिँ आम बुझाइ छ। त्यसले पनि चाहिँ हामीलाई चाहिँ अब राम्रै सपोर्ट गरेको छ।
यहाँहरूले फरेन प्लेयर लिँदाखेरि चाहिँ कस्तो खालको मापदण्डहरू हेर्नु भएको छ अहिलेको लागि चाहिँ?
अब मापदण्ड भन्ने कुरो त यस्तो छ, अब यसको मापदण्ड भनेको खास हामी अर्गनाइजरले एउटा रुल्स एन्ड रेगुलेसन बनाएको छ होइन, एउटा त्यही मापदण्ड त्यही रुल्स एन्ड रेगुलेसनभित्र रहेर हामीले चाहिँ अब फरेन प्लेयरहरूलाई हायर गर्नुपर्ने हुन्छ होइन। यो पिपिएल अब आइसिसीसँग चाहिँ एप्रुभल लिनुपर्ने भएको कारणले गर्दा जति पनि यहाँ आउने प्लेयरहरू पनि मलाई लाग्छ अब आइसिसीसँग अनुबन्धित नै होला। त्यसो भएको कारणले गर्दाखेरि आइसिसीकै थ्रु अनुबन्धित भइसकेपछि आइसिसीसँग हामी पिपिएलले चाहिँ अथोरिटी लिइसके पछाडि चाहिँ अब दुईवटा कुरा, खास गरेर एउटा चाहिँ अब फरेन प्लेयरहरू उहाँहरू आफैले पनि आफ्नो तरिकाले चाहिँ इन्डिभिजुअली एप्रोच गर्नुभएको छ। अर्को कुरा चाहिँ अब हामीले पनि त्यही तरिकाले हामीले पनि इन्डिभिजुअली एप्रोच गरेका छौँ। अर्को कुरा चाहिँ अब कुनै एजेन्सीहरू मार्फत चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एप्रोच गरेका छौँ होइन। त्यसो भए अहिले हामीलाई ठ्याक्कै अहिलेसम्म हेर्दाखेरि धेरैजना प्लेयरहरू चाहिँ धेरै इन्ट्रेस्टेड हुनुहुन्छ। अघि पनि मैले भनिसकेँ, अब पोखरा आफैमा एउटा चाहिँ पर्यटकीय क्षेत्र होइन, त्यहाँको वातावरण, अब त्यहाँ चाहिँ हिमालको काखमा चाहिँ अब क्रिकेटको चाहिँ ब्याटिङ गरिरहेको, बलिङ गरिरहेको त्यो एउटा चाहिँ सुन्दर अब ठाउँमा चाहिँ क्रिकेट खेल्न पाउने क्रिकेट खेल्नु पाउँदा सबै प्लेयरहरू चाहिँ
पक्कै पनि। त्यो इन्भाइरोमेन्टले पनि फरेन प्लेयर्सहरूलाई एट्र्याक्ट गरिरहेछ।
हो। अब लास्ट इयरको चाहिँ अब त्यो टुर्नामेन्ट चाहिँ भव्य रूपमा सम्पन्न भएको थियो होइन। त्यहाँ चाहिँ अब इन्टरनेसनल लेभलमै एउटा चाहिँ पिपिएलको एउटा चाहिँ राम्रो म्यासेज चाहिँ गएको थियो। त्यो सबै हेरेर पनि चाहिँ फरेन प्लेयरहरू चाहिँ धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ। लास्ट इयर हामीकोमा त्यस्तो धेरै थिएन, तर यसपालि चाहिँ हामीलाई 3-4 महिना अगाडिदेखि नै होइन अब हामीलाई पनि मलाई पनि चाहिँ अब चितवन राइनोजमा चाहिँ आबद्धता गराइदिनु पऱ्यो, मलाई एकदमै नेपालमा आएर क्रिकेट खेल्ने इन्ट्रेस्ट छ भनेर चाहिँ धेरै प्लेयरहरूले चाहिँ हामीलाई कुरा एप्रोच गर्नुभएको छ।
भनेपछि प्लेयरहरूबाटै अप्रोच आइराखेको छ।
हो हो हजुर।
लास्ट इयर फाइनल पुगेको थियो, फर्स्टमा सुरुवात राम्रो भएन, सुरुवातको दुई खेल हारेको थियो, त्यसपछि कन्टिन्यू जितेर फाइनल पुगेको थियो होइन। फाइनलसम्म पुगिसकेको टिमलाई लिनु भएको छ यहाँहरूले। यसपटक चाहिँ एज अ टिम ओनर यहाँले एक्सपेक्टेसन के राख्नु भएको छ, टिमको टार्गेट कहाँसम्म पुग्ने हुन्छ?
होइन, अब हाम्रो एक्सपेक्टेसन त अब उपाधि चुम्ने नै हुन्छ एज अ एउटा ओनरको पार्टबाट हेर्ने हो भने। तर पनि फेरि क्रिकेट अब प्लेयरहरूले कसरी पर्फर्म गर्छ भन्ने कुरामै डिपेन्ड हुने भएको कारणले गर्दाखेरि अब राम्रै हुन्छ जस्तो लाग्छ। लास्ट इयर तपाईँले भने जस्तै हाम्रो चाहिँ सुरुवातमा अलिक खराब भएको थियो, पछि फेरि त्यसलाई चाहिँ अब सुधार्दै हामी फाइनलसम्म पुग्यौँ र फाइनलमा पनि हामी टफ कम्पिटिसन भएको थियो होइन।
पक्कै पनि।
अब फाइनलमा पनि हामी उपाधि नजिक पुगिसकेका थियौँ, अब थोरै कारणले गर्दाखेरि मात्रै हामी हार्यौँ र यसपालि हामी उपाधि चुम्ने दिशातर्फै हामी अगाडि बढ्छौँ भन्ने सोचेका छौँ।
अहिले चाहिँ अब यस अगाडि नेपाली नेसनल टिम पनि ट्राभल गरिराखेको छ होइन। अहिले फेरि साउथ एसियन गेमले गर्दाखेरि पनि टिम प्लेयर्सहरू एकदमै इन्गेज भइराखेको छ, जसले गर्दाखेरि सबै तपाईँको टिमलाई चाहिँ एकै ठाउँमा राखेर ट्रेनिङ क्याम्पहरू गर्न टिमले पाएको छैन। यसले गर्दा केही फरक पर्ला पर्फर्मेन्स वाइज?
त्यो केही फरक त पर्छ, तर पनि कुरा के छ भने अब सबै प्लेयरहरू कतै न कतै बिजी नै हुनुहुन्छ, क्रिकेट खेलिराख्नै भएको छ, क्रिकेटभन्दा बाहिर त हुनुहुन्न होइन। हाम्रो टिममा भएका जति पनि प्लेयरहरू हुनुहुन्छ, अब हामीले एउटा टिमलाई चाहिँ 8-10 दिन अगाडिदेखि नै एउटा क्लोज गेममा राखेर चाहिँ राख्न सकेको थियो भने अझ त्यस अझ चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हो।
पक्कै पनि।
तर अब अहिले सबै हिसाबले अब साफ गेम सुरु भएको छ, त्यस पछाडि अहिले पोखराको ग्राउन्डमा चाहिँ लेडिजको क्रिकेट भइराखेको छ र यहाँ पनि चाहिँ अब अहिले नेसनल के अरे जेन्ट्सको क्रिकेट भइरहेको कारणले गर्दाखेरि ग्राउन्डको त्यति उपलब्धता नभएको कारणले गर्दा हामीले सोचेको चाहिँ अब 8-10 दिन अगाडिदेखि नै क्लोज क्याम्पमा राख्ने भन्ने चाहिँ हाम्रो पहिलादेखि हामीले एउटा धारणा बनाएका थियौँ, तर पछि चाहिँ यो सबै कारणले गर्दा त्यो सम्भव भएन। तर पनि अब हामीले पिपिएल स्टार्ट हुनुभन्दा अगाडि 2-3 दिन अगाडि हामी पोखरामा क्लोज क्याम्पमा राख्ने सोच बनाएका छौँ।
ओके, यहाँहरूले अहिले चितवन राइनोजबाट अब वुमेन्स टिममा पनि डब्लुसिएलमा पनि टिम लिनुभएको थियो होइन, जुन टिमले चाहिँ उपाधि पनि जितेको छ।
हजुर।
अब यता चितवन राइनोजको पिपिएलमा पनि टिम छ, दुईवटा टिम ओन गर्नुभएको छ। नेपालमा अब स्पेसली स्पोर्ट्समा नै मार्केट एकदमै सानो छ होइन। एज अ ओनर तपाईँले भन्नुपर्दाखेरि चाहिँ how easy or difficult it is to own a team हुन्छ नि, स्पोन्सरहरू कहाँ जाँदाखेरि रेस्पोन्स कस्तो पाउनुहुन्छ यहाँहरूले?
होइन, अब यो निकै जटिल विषय हो होइन। नेपालको मार्केट एकदमै सानो छ, त्यही माथि पनि अब धेरैजना मान्छेले क्रिकेट बुझेको पनि छैन होइन। अब तथापि हामीले अब टिम लिएका छौँ, दुईवटा टिम जेन्ट्समा पनि लिएका छौँ, लेडिजमा पनि लिएका छौँ होइन। अब हाम्रो खास उद्देश्य के हो भने क्रिकेट विकासकै लागि हामीले हाम्रो आफ्नो तर्फबाट केही कन्ट्रिब्युसन गरौँ भन्ने उद्देश्यका साथ हामीले टिम लिएको हो। र स्पोन्सर्सहरूमा जाँदा पनि अहिले हामीलाई चाहिँ अब त्यस्तो नेगेटिभ त्यस्तो उता केही पनि छैन होइन। उहाँहरूको पनि अब सपोर्ट गरेरै अगाडि बढ्ने भन्ने टाइपबाट चाहिँ अब कुराहरू भएको छ। अब गाह्रो त गाह्रो छ होइन। अब यसको चाहिँ अब पिपिएलमा लास्ट इयरको भन्दा यसपालि अझ खर्च चाहिँ झन् बढ्ने देखिन्छ, फरेन प्लेयर एक्स्ट्रा थपिएको छ होइन। त्यसो भएको कारणले गर्दा अब गाह्रो छ, गाह्रो भए तापनि यसको चाहिँ अब हामी सामना गरेरै जाने हामीले सोच बनाएका छौँ।
ओके, अब स्ट्रेटमा भन्नुपर्दाखेरि चाहिँ टिमले स्पोन्सरसिप उठाएर नै त्यो बिजनेस हाउसेसहरूसँग स्पोन्सरसिप लिएर नै टिम पाल्न सक्ने स्थिति छ कि छैन अहिले नेपालमा?
त्यो चाहिँ अहिले गाह्रो छ होइन। अब हामी लास्ट इयरदेखि हामी यो फ्रेन्चाइज लिगमा सहभागी भएका छौँ। यो हामीले दुईवटा लिगमा हामी सहभागी भयौँ, एउटा पोखरा प्रिमियर लिगमा, अर्को डब्लुसिएल। यो दुईवटा लिगमा सहभागी भइसकेपछि हाम्रो अनुभव के छ भने अब स्पोन्सरसिपबाट पैसा हामीले स्पोन्सरसिपबाट चाहिँ उठाएर चाहिँ हामी प्लेयरहरूलाई पाल्न सक्ने कन्डिसन चाहिँ छैन। हामी आफै पनि फेरि हामी ओनर म मात्रै होइन, हामी केही टिम छौँ ओनरमा, हामी आफैले पनि चाहिँ अब यो चितवन राइनोसलाई इस्टाब्लिस गर्नको लागि खास गरी यो चितवन राइनोस मार्फत नेपालको क्रिकेटमा केही कन्ट्रिब्युसन गर्नको निम्ति हामी आफैले पनि सक्दो इफोर्ट लगाएका छौँ।
र अब त्यसरी नै अगाडि बढिरहेको अवस्था छ अहिले।
ओके, यहाँ त क्रिकेटमा एज अ टिम ओनर मात्र नभएर पनि अन्य धेरै कुराबाट पनि इन्भल्भ हुनुहुन्छ होइन? क्रिकेटको डेभलपमेन्टमा चाहिँ यस्तो खालको लिगहरूले अनि यस्तो खालको टिमहरू ओन गरेर खेलाउनाले चाहिँ कस्तो खालको सहयोग पुग्छ जस्तो लाग्छ क्रिकेटको विकासमा चाहिँ?
यो त यस्तो खालको लिगले त प्लेयरहरूलाई र खास गरेर क्रिकेट विकासमा निकै ठुलो सहयोग पुगेको मैले चाहिँ महसुस गरेको छु। पछिल्लो चरणमा केही कारणले गर्दाखेरि नेपाल क्रिकेट सङ्घ सस्पेन्सनमा पर्यो, त्यस पछाडि अभिभावकविहीन अवस्थामा थियो नेपाल क्रिकेट। त्यसको बावजुद पनि प्लेयरहरूले चाहिँ आफूले मिहिनेत गरेर होइन अहिले चाहिँ अब इन्टरनेसनल रूपमा चाहिँ एउटा क्रिकेटको देश नेपाल पनि हो भनेर चाहिँ एउटा परिचित गराउन सफल भएको छ। र यस्तो खालको लिगहरू चाहिँ बढीभन्दा बढी चाहिँ अब सम्भव भयो भने अझ योभन्दा बढी लिगहरू चाहिँ यहाँ हुनुपर्छ जस्तो मलाई लाग्छ। नेपालको मार्केटले कति धान्ने हो त्यो आफ्नो ठाउँमा छ, तर यस्तो खालको लिगले चाहिँ के गर्छ त भन्दा कहाँनिर फाइदा पुऱ्याउँछ त भन्दा आज हामी सबैले चासोको विषय, चिन्ताको विषय भनेको खेलकुदमा चाहिँ खेलाडीहरूको चाहिँ तपाईँको व्यावसायिकरणको कुराहरू आज जटिल रूपमा उठेको छ होइन। हामीले सुनेका छौँ न्युजहरूमा, जताततै हामी देख्छौँ कतिपय चाहिँ अब धेरै लामो समयसम्म चाहिँ खेलकुदमा चाहिँ आफ्नो जीवन व्यतीत गरेर आज अन्तिम आवरमा चाहिँ विदेशिनु पुगेका होइन, त्यस्ता खालका चाहिँ हामीले ब्याड न्युजहरू पनि हामीले सुनेका छौँ।
पक्कै पनि, पक्कै पनि।
र क्रिकेटको सन्दर्भमा हेर्ने हो भने अब यो नेपालमा अहिले तिनवटा डोमेस्टिक लिग चाहिँ तिनवटा चाहिँ चलिरहेको छ, Everest Premier League, Dhangadhi Premier League र पिपिएल। अब यो तिनवटा लिगले नै के देखाउँछ त भन्दाखेरि तिनवटा लिगमा चाहिँ कम्तीमा नेपालको चाहिँ एटलिस्ट झन्डै झन्डै 100 जना जति प्लेयरहरू चाहिँ यो लिगमा इन्भल्भमेन्ट छ।
इन्भल्भ भइरहेछ।
अब उहाँहरू प्लेयरहरूको अब एज अ चाहिँ नेसनल प्लेयर होस् चाहे चाहिँ त्योभन्दा मुनिका होस्, सबै प्लेयरहरूले चाहिँ अब एउटा चाहिँ व्यावसायिकरणको लागि पनि चाहिँ यहाँबाट चाहिँ निकै ठुलो लाभ लिएको छ। र चाहिँ एक्सपोजरको पार्टबाट हेर्ने हो भने अब यो चाहिँ धेरै राम्रो भएको छ। यसले चाहिँ समग्र क्रिकेटको विकासलाई र खेलाडीहरूलाई चाहिँ व्यावसायिकरण गर्नको निम्ति चाहिँ यसले यस प्रकारको लिगले चाहिँ महत्त्वपूर्ण सपोर्ट गर्छ भन्ने चाहिँ हामीले बुझेको, मैले चाहिँ बुझेको छु।
ओके, अब तपाईँले क्रिकेट टिम मात्र ओन गर्नु भएको छैन, तपाईँ क्रिकेट सङ्घ आफैमा पनि आबद्ध हुनुहुन्छ होइन? प्रदेश 1बाट प्रदेश 1को अध्यक्ष पनि हुनुहुन्छ। अब क्रिकेट सङ्घ भर्खरै मात्र आएको छ लामो सस्पेन्सनपछि, अब क्रिकेट सङ्घले चाहिँ कस्तो खालको कार्यक्रमहरू लिएर आउनुपर्छ जस्तो लाग्छ यहाँलाई क्रिकेटको विकासको लागि?
अब क्रिकेट सङ्घ भर्खरै इलेक्सन भएर चाहिँ क्रिकेट सङ्घ आएको छ अनि आइसिसीले पनि अब क्रिकेट सङ्घलाई चाहिँ निलम्बन फुक्का गरेको छ, केही शर्तसहित निलम्बन फुक्का गरेको छ। र तपाईँले भने जस्तै गरेर अब म यो टिम ओनरको पार्टबाट मात्रै नभएर म क्रिकेट सङ्घमा पनि इन्भल्भमेन्ट छु। म 1 नम्बर प्रदेशको क्रिकेट सङ्घको अध्यक्ष पनि भएको कारणले गर्दाखेरि अब क्रिकेट सङ्घबाट पनि चाहिँ क्रिकेट विकासको निमित्त मेरो आफ्नो तर्फबाट चाहिँ अब केही भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने मैले ठानेको छु र त्यसरी नै म अगाडि बढिरहेको अवस्थामा छु अहिले। अब क्रिकेट सङ्घले अहिले ठ्याक्कै अस्ति इलेक्सन सम्पन्न भइसके पछाडि आइसिसीले निलम्बन फुक्का गरिसके पछाडि क्रिकेट सङ्घको केही बैठकहरू बसेको छ। बैठक बसिसकेपछि अब अहिले केही डिपार्टहरू चाहिँ बनाएको छ, विभागहरू बनाएको छ होइन। त्यस पछाडि तलसम्म चाहिँ अब क्रिकेटलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ ठोस रूपमा त्यस्तो कुनै प्रोग्रामहरू चाहिँ आएको छैन। अब क्रिकेट सङ्घले एउटा राम्रो प्लानिङ गरेर होइन क्रिकेटलाई चाहिँ अब ग्राउन्ड लेभलसम्ममा चाहिँ क्रिकेटलाई चाहिँ विस्तार गर्ने र चाहिँ अब अहिले हाम्रो क्रिकेटको संरचनालाई हेर्ने हो भने अब नेपालको झन्डै झन्डै आधी जिल्लाभन्दा बढीमा चाहिँ क्रिकेट सङ्घ छैन होइन। त्यो जिल्लाहरूमा पनि सम्भावित भएको जिल्लाहरूलाई चाहिँ क्रिकेट सङ्घमा आबद्धता गराएर त्यो जिल्लाहरूमा पनि चाहिँ क्रिकेटको एक्टिभिटिज गरेर तलैबाट चाहिँ खेलाडीहरूलाई चाहिँ उत्पादन गरेर होइन अब सबै हिसाबले होइन एकदम ट्रान्सपेरेन्सी ढङ्गले चाहिँ अब प्लेयरहरू छनौटदेखि लिएर सिलेक्सन गर्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिएर चाहिँ अब अगाडि बढ्न सकेको खण्डमा क्रिकेटको भविष्य छ नेपालमा, त्यो सम्भावना छ। त्यसको निम्ति चाहिँ अब जो क्रिकेट सङ्घ अहिले भर्खर अस्तित्वमा आएको छ, भर्खरै चाहिँ इलेक्सनबाट चाहिँ आएको छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ एउटा दीर्घकालीन रूपमा सस्टेन हुने टाइपको एउटा चाहिँ प्लानिङ ल्याउनुपर्छ, जसले क्रिकेट सङ्घलाई अथवा क्रिकेटलाई राम्रै ठाउँमा चाहिँ पुर्याउने चाहिँ छ भन्ने मलाई लागेको छ।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि र विचारको लागि र पिपिएलमा यहाँको टिमलाई जितको शुभकामना।
धन्यवाद।
धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो मिङमा डान्डु शेर्पा, चितवन राइनोजको ओनर हुनुहुन्थ्यो। हामीले पिपिएलको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि समय सन्दर्भबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। नमस्कार।